स्वागत छ थापा भ्लगमा। अहिले चाहिँ म यहाँ ठ्याक्कै साथीहरू एकदमै यहाँ चाहिँ चिसो छ, पानी परिरहेछ, यसरी हुस्से छ, जाडो छ, त्यही भएर यहाँ मैले सल बाँधेको छु क्या, यस्तो कान जाडो भएर। अनि यस्तो जाडोको बेलामा चाहिँ हाम्रो घरमा के भयो त भन्दाखेरि यहाँ यी सुँगुरले ब्याउन थालेछ, ब्याउँछ ब्याउँछ भन्दै थियौँ कि साथीहरू। अनि ठ्याक्कै म चारो दिन आएको त सुँगुरले त 5वटा ब्याइसकेको थियो। अहिले कतिवटा, 3 6 7वटा भइसक्यो, 7वटा सुँगुर पाठा भइसक्यो साथीहरू। यी सुँगुर चाहिँ माउ चाहिँ यसरी सुतिरहेको छ, यसरी सुत्छ, बच्चा चाहिँ निकालिरहन्छ सुतेरै। त्यो ल्याउनु न यता। अब तपाईँहरूलाई म बच्चा निस्केको देखाउँछु ल। अर्को निस्क्यो, ला गयो उता, कसरी सुतेछ क्या उता। आइज आइज आइज, ए चारो खान आइज, ए दुधु खान जा। आमै नि त राति ब्याउँछ होला रुङ्नु पर्ने भन्दा भन्दै हाम्रो सुँगुर यो माउ चाहिँ एउटा एक पहिले हामीले पालेको ज्याङ्ली सुँगुर चाहिँ साथीहरू राति ब्याएको थियो क्या 2-3 बजे, तर पाठाहरू ठुलो ठुलो ब्याएको थियो, यस्तै माउ पनि ठुलो थियो, अलिक ठुलो ठुलो नै ब्याएको थियो। यो चाहिँ खासै ठुलो जस्तो लाग्दैन, सानो सानै छ तर ठुलै हुन्छ। यो दोस्रो बेते हो, यसले पहिले पनि दिउँसो नै ब्याएको, यसपालि पनि दिउँसो नै ब्यायो। यो एकदम बिहानी सुँगुर रहेछ, नत्र पहिले चाहिँ हामीले एक छिमल पहिलो ज्याङ्ली चाहिँ एक छिमल ब्याएको बित्तिकै त्यसलाई चाहिँ प्यारालाइज भयो क्या साथीहरू। त्यसलाई मासेर अनि अर्को ज्याङ्ली पालेको हामीले, अनि चाहिँ दिउँसो ब्याउने खालको ज्याङ्ली पऱ्यो हामीलाई सुँगुर। यस्तो छ है साथीहरू। यहाँ छ मेरो बुढा। हामी चाहिँ पानी परेर झरी मनाउँदै एकदम मस्तले सुतेर, म एक निन्द्रा सुतेर उठेर सुँगुरलाई चारो लिएर आएको, भरे सुँगुरले ब्याइरहेको रहेछ। त्यही हो साथीहरू,